यही हातले मैले पिटेको पनि थिएँ नेपाली ब्रोलाई। ऊ केटी खेलाउने मान्छे हो। मलाई फोन गरेर एक दिन बौद्ध बोलायो, अनि म गएँ। दुईटा केटी गाडीमा लिएर आइरहेछ, केटी मान्छे देख्ने नहुने। तपाईँको हामीसँग कोही फेसबुकमा जोडिएको, टिकटकमा जोडिएको छ भने उसलाई फ्रेन्ड पठाएर नम्बर मागेर भेट्न गइहाल्ने, घुमाउन लैहाल्ने।
ए
अनि त्यस्तो कुरा नभन्नु भनेपछि अनि हुन्छ मलाई कुटेर केही छैन भनेर माफ पनि मागेर गएको मान्छे। बारम्बारको यातना हामीलाई दुःख त कति दिएको छ त्यो हामीलाई थाहा छ। उसले उनी मलाई धेरै माया गर्ने मान्छे हुन्, मेरो इज्जतलाई ख्याल गर्ने मान्छे हुन्। अरूभन्दा पनि मेरो इज्जतलाई म फलानाको बहिनी हुँ भनेर ऊ गर्व गर्थिन् होइन। उनको आत्मा मेरो वरिपरि घुमिएर आएको छ भने पनि मैले धुपबत्ती चढाइराखेको छु, बेला बेलामा फोटोहरूलाई ल्याएर हाम्रो आश्रममा राखेर पूजा गरिरहेको छु। चाहिँ गर्नुहुन्न छोरी मान्छेलाई चाहिँ अबदेखि छुनुहुन्न भन्ने मलाई सोचाएर अहिले मैले कुनै छोरी मान्छेलाई पनि छुँदिनँ। केही विदेशी धर्महरू प्रकाश भुजेललाई सकाउनको लागि उनीहरूको एउटा झुन्ड छ फेक आइडीहरूको।
ए
र त्यो जति मलाई नराम्रो कमेन्ट गरेर तपाईँहरूको त्यो सामाजिक सञ्जालमा बोलिरहेका छन् नि, ती मान्छेहरू अत्याधिक नेपालमा छैनन्, सबै विदेशमा छन्। यी सबै पङ्गुहरू रहेछन् क्या। मलाई त केसम्म भन्यो भने 1,60,000को चस्मा लाएर 2 लाख 2.5 लाखको भन्छ। त्यहाँ 13% भ्याट जोडा 1,60,000मा, अनि त्यहाँपछि कस्टम जोडा, अनि निक्लिन्छ कि निक्लिँदैन 1,60,000।
1,60,000 भनेको त महँगै त हो नि।
त्यो भ्याट जोड्न परेन, त्यो त विदेशको हिसाब हो त। छोरी मान्छे भने एउटा आमा धरती धानेर बस्ने धरती हुन्, ती धरती मातालाई जहिले पनि सम्मान गर्छु म चाहिँ।
प्रकाश गुरु हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गरेँ।
नमस्कार, thank you so much.
भर्खरको एउटा घटनालाई सम्झिनुपर्छ होला, किनकि तपाईँको नाम पनि जोडिरहेका छन् कमेन्टहरूमा, अन्य व्यक्तिहरूले पनि सुन्नुहुन्छ। तपाईँले आफ्नै आफ्नो बहिनीलाई गुमाउनु भयो होइन, ईश्वरी भुजेल।
त्यो बहिनीको तपाईँले आज फेरि मलाई कस्तो त्यो बिर्सिसकेको कुराहरूलाई, अब जुन बितेको कुराहरूलाई फेरि कोतार्नु, त्यो सानो भान्जा भान्जीहरूको मनमा फेरि पिर पर्नु हो। घाउलाई कोटायो भने फेरि घाउ हुन्छ, त्यसलाई इलाज गर्नु मात्र पर्छ। एकदमै मैले गुमाएँ भन्दाखेरि मलाई माया गर्ने मान्छे हुन्, एकदमै मेरो रगतको नाता नभए पनि उनी मलाई धेरै माया गर्ने मान्छे हुन्, मेरो इज्जतलाई ख्याल गर्ने मान्छे हुन्। अरूभन्दा पनि मेरो इज्जतलाई म फलानाको बहिनी हुँ भनेर ऊ गर्व गर्थिन् होइन। मलाई दुःख लाग्छ, आज 5-7 दिन 8 दिन भयो हुन लाग्यो, मलाई जान मन छ त्यो सानो भान्जाहरूबाट। अनि मम्मीले दिएको त्यो 50,000 रुपियाँ म परिसरमा जुन म गाडी एक्सिडेन्ट केसमा जो कि म चाहिँ शङ्खरापुर नगरपालिकामा मेरो गाडी एक्सिडेन्ट भएको बेलामा मलाई परिसरमा लगेर म भित्र परिसरभित्र थुनिएको थिएँ। त्यतिखेर मेरी बहिनी आर्मीको ड्रेस लगाएर आएर दाई तपाईँलाई मैले सहयोग गरिदिएको छु है भने, अनि कति बहिनी भने 50,000 छ दाई भने। कठैबाट त्यो जागिरको पैसा होला, कसैलाई मागेर ल्याएकी थिइन् होला। म निक्लेर एक वर्ष हुँदा पनि मैले त्यो सम्झिनँ, बिर्सेछु। पछि आएरको अस्तिको मैले यसो सम्झेँ, त्यो बहिनीले मलाई 50,000 रुपियाँ दिएको छ। मैले त्यो बहिनीको गुणलाई, त्यो बहिनीले दिएको कुरालाई मैले कहिले पनि राख्नुहुन्न होइन। आँसु लाग्न सक्छ त्यस्तो सानो मान्छे बिचरा होइन बहिनीको। त्यही भएर त्यो 50,000 पैसा चाहिँ म भान्जा भान्जीबाट नगए पनि मलाई नराम्रै सोचिरहनु भएको छ, मैले नगए पनि त्यो पैसा कोही मार्फतबाट म पठाइदिन्छु केही दिनपछि।
ओके, भनेको 50,000 तपाईँलाई जे एक्सिडेन्ट हुनेको के बेलामा सहयोग गर्नुभएको थियो उहाँले?
एकदमै त्यो मेरो दाई मित्रबहादुर भुजेलको हातमा हालिदिनु भएको रहेछ 50,000 पैसा। बहिनी आफै आएको थिए, अनि परिसरको गेटमा बसेर रोएको मेरो आँखाले देखेँ, पिली पिली रोएको। म हिजै जस्तो लाग्छ। वास्तविकमा महान नारी, मैले सलाम गर्छु। मेरो बहिनीको आत्माले शान्ति पाउन्, वैकुण्ठमा बास होस्, अर्को जुनीमा राम्रो होस्। एउटा भुजेलको छोरी हो, भुजेलको छोरी कहिले झुक्दैन कहिले लुक्दैन, झुक्दै नझुक्ने नेपालकी छोरी भनेको जस्तै ऊ हो। जतिखेर पनि ऊ अमर रहन्छ, उसको नाम इतिहासमा रहन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको भित्तामा उसको तस्बिर सधैँभरि झल्किरहन्छ।
अघि नै भनिहाल्नुभयो यो पुरानो कुराहरू कोट्याउन आवश्यक छैन, त्यही पनि किन सम्झिन मन लाग्यो भन्दाखेरि तपाईँले यति धेरै सपोर्ट बहिनी भनेर एउटा नाता राख्नुभएको छ, टिका लाउनु पनि भएको छ होइन, रक्षाबन्धनमा राखी पनि बाँध्नु भएको भन्ने मैले कुरा सुनेको छु। र त्यसरी सहयोग गर्दै गर्दाखेरि त्यो परिसरको कुराहरू र अहिलेको बहिनी नहुँदाखेरिको क्षणलाई चाहिँ गुरु हजुरले चाहिँ कसरी सम्झिरहनु भएको छ, कसरी लिइरहनु भएको छ यो अवस्थालाई चाहिँ?
मलाई यो नराम्रो बनाएको भनेको नकारात्मक कुरा गएर हो, ताकि तपाईसँग हिँडेको दुश्मनलाई, तपाईसँग एकदमै मनमोटाव भएको दुश्मनलाई ल्याएर खुवाउने ओर्ने हिँडाउने गऱ्यो भने कसको मनले मान्छ र होइन। अब यो एउटा मेरो त मानवीय धर्म थियो। म त वास्तविकमा भन्नै पर्दाखेरि म आफ्नो पराईमा कसैलाई पनि घृणा गर्न मिल्दैन। मैले तपाईँ होस् या जो होस्, मसँग शरण माग्न आएको र मसँग हेल्प माग्न आउने मान्छेलाई मैले हेल्प दिनपर्छ। म यतिसम्मको छु कि म आफैले आफैलाई थाहा छु कि म को हुँ र के हो भन्ने मलाई थाहा छ। म एउटा निम्न वर्गबाट, एउटा निम्न परिवारबाट यो ठाउँसम्म आएको मान्छे हुँ। मलाई कुनै लोभ लालच, कुनै घमण्ड अहम छैन। वास्तविक भन्नै पर्दाखेरि रगतको नाताभन्दा पनि भावनाको नाता ठुलो हुन्छ। त्यो भावनाको नाताभित्र, मनको नाताभित्र परेको व्यक्ति हुन्, व्यक्तित्वमा पर्छिन् उनी। मेरो सास रहने जेलसम्म, म प्रकाश भुजेल यो संसारमा रहने जेलसम्म उनी जहिले पनि मेरो लागि पोजिटिभै हुनिरहन्छन्, जहिले पनि राम्रै हुनेछन्। उनको लागि जहिले पनि मेरो सलाम छ र न्यानो माया मिठो सम्झना छ। उनी जहाँ भए पनि, चाहे स्वर्ग नर्क होइन वैकुण्ठ जहाँ भए पनि उनको आत्मा मेरो वरिपरि घुमिएर आएको छ भने पनि मैले धुपबत्ती चढाइराखेको छु। बेला बेलामा फोटोहरूलाई ल्याएर हाम्रो आश्रममा राखेर पूजा गरिरहेको छु। मेरो जस्तो बुवा मर्नु भएको थियो त्यस्तै मैले त्यो चिजमा सम्झेको छु। मेरो बुवा र ऊमा कुनै फरक छैन। मेरो बुवा कृष्णबहादुर भुजेल पनि त्यसरी बित्नु भएको थियो भने लडेर बित्नु भएको थियो। मेरो बुवा पछिको उहाँलाई पनि धेरै मनमा कुटु कुटु बेला बेलामा मलाई यादहरूले सताइरहेको छ। कस्तो जिन्दगी, कस्तोरी नाता जोड्न पुग्यो, आज त्यो नाता कस्तो भयो भन्ने भएको छ। मलाई नि गर्व लाग्थ्यो आर्मीको सुबेदार होइन, काँधमा फुली बोकेर टक्क आउँदाखेरि मलाई नि मेरो बहिनी फलाना आर्मी हो भन्दाखेरि त्यो अपराधीसँगको मेरो नाताभन्दा पनि बहिनीसँगको नाता गरेर मैले ज्वाइँ साहब भने होइन भने मेरो बहिनी यदि उसँग थिएन भने के को ज्वाइँ साहब न साहब, म चिन्ने थिएन उसलाई।
बहिनीसँग यति धेरै नजिकता हुनुहुँदो रहेछ, यो कुरा हामीले अब बल्ल बल्ल थाहा पाउँदैछौँ। त त्यसो त थाहा छ बहिनी नै भन्नुहुन्थ्यो भन्ने कुरा त हामीलाई अवगत नै थियो। र पनि तपाईँलाई अलिक बढी देखिएको चाहिँ नेपाली ब्रोसँग नै थियो, भिडियोतिर अलिक बढी देखिँदाखेरि।
होइन, ऊ त उसको कामै थियो कि ऊ भाइरल हुने, म मात्रसँग होइन कि ऊ त हरेक मान्छे जो मान्छे उसलाई मन पर्दैन उसलाई गाली गर्न थाल्यो भने ऊ नजिक बन्न चाहने। यही हातले मैले पिटेको पनि थिएँ नेपाली ब्रोलाई, यही हातले मैले पिटेको, सामाजिक सञ्जालमा भन्नको भएन।
ए हो,
यो कुरा सबलाई थाहा छ, यो कुरा सबलाई थाहा छ। प्रकाश भुजेलले यही हातले होइन, कारण धेरै अब्बर भन्ने, ओभर जे पाए त्यही बोल्ने।
त्यो कारण के थियो पिट्नुको चाहिँ?
अब मलाई शुद्ध नराम्रो बनायो। एकताका घर परिवारमा कुरा लगाइदियो,
हो, ए
मेरो परिवारलाई नराम्रो कुरा लगाइदिइसकेपछि मेरो परिवारले मलाई बसी खानु दिएन। यो कुरा कसले लगाएको भन्दा त उसले लगाएको रहेछ। अनि लगाएको मैले थाहा पाइसकेपछि एक दिन बोलाएर यही हातले मैले 2 सर्ट 2 लाती चाहिँ हिर्काएकै हुँ, म ढाँट्दिनँ। जेसुकैले जेसुकै भन्नु मैले हिर्काएँ। तर मैले पछि फेरि मलाई के लाग्यो भने बहिनी के सोच्ला, बहिनीले यस्तो शब्द बहिनीलाई भनौँ भने कसरी भनौँ, मैले तिम्रो बहिनीलाई कुटी भनेर कसरी भन्नु, लाज लाग्यो। अनि मैले कसैलाई नभन्नुहोस् ल, तपाईँ पनि नभन्नु, म नि भन्दिनँ, तपाईँले त फेरि बाउलाएर भन्छ, त्यस्तो कुरा नभन्नु भनेपछि अनि हुन्छ मलाई कुटेर केही छैन भनेर माफ पनि मागेर गएको मान्छे। बारम्बारको यातना, हामीलाई दुःख त कति दिएको छ त्यो हामीलाई थाहा छ। उसले हामीलाई यति दुःख दिएको छ कि अब यो सचिवको, यो तपाईँको हाम्रो सचिवको कुर्ची हो, यहाँ आउने अब एउटा रुल्स नियम हुन्छ नि, सचिवको कुर्चीमा बस्ने, म बसेको कुर्चीमा आएर बसेर टिकटक बनाइदिने होइन।
ए ए
उसलाई चाहिँ जसरी हुन्छ इन्टरटेनमेन्ट क्या, मान्छेलाई कसरी आफ्नो बसमा पार्ने भन्ने उसको सोच विचारै गलत थियो। म त्यस्ता मान्छे चिनेको थिएँ, म सङ्गत गर्नुहुन्न पनि नि थाहा थियो, तर बहिनीको कारणले गर्दा म उसँग सङ्गत गर्नै पर्यो, बहिनीको कारण। अनि घरमा केही भयो कि रोएर म बाट आउने, अनि रोएर मिलाइदिनु मिलाइदिनु भन्ने, मेरो खुट्टा समाउने ढोग्ने। अनि सामाजिक सञ्जालमा चाहिँ म अब डिभोर्स दिन ला भनिदिने, त्यस्तो नियतै गलत थियो क्या। बाहिर भित्र देख्नलाई, बाहिरभित्र देख्नलाई अर्को, बाहिर देख्नलाई अर्को थियो क्या।
ए भनेको अहिले जस्तो सामाजिक सञ्जालमा उहाँको क्लिपहरू यति धेरै भाइरल भइरहेछन्, उहाँको इमोसनल भएको, भावुक हुनुभएको र आफ्नै श्रीमतीले पीडा दिएको त्यो क्लिपहरू जुन पहिला पहिलाको अन्तर्वार्ताहरू यति धेरै भाइरल भइरहेछन् कि साँच्चीकै अन्याय चाहिँ नेपाली ब्रोलाई पो परेछ क्या भन्ने कुराहरू छ क्या।
गलत हो, नेपाली ब्रोलाई अन्याय परेको होइन।
ओके।
ऊ केटी खेलाउने मान्छे हो। ऊ केटी, म प्रकाश भुजेल अब भनौँ भने यो सामाजिक सञ्जालमा कसरी भन्नु, मलाई फोन गरेर एक दिन बौद्ध बोलायो, अनि म गएँ। दुईवटा केटी गाडीमा लिएर आइरहेछ, किन ल्याएको भनेको त आज घुम्न जाने नगरकोट। फट, त्यो बहिनीहरू अझै जिन्दैछन्, अहिले पनि टिकटक चलाएर बस्छन् ती बहिनीहरू। ती बहिनी हो है बहिनी हो, तिमीहरू घर कहाँ, ल 5-5 हजार रुपियाँ पैसा दिएर तिमीहरू आफ्नो घर जा, यस्तो बाउलासँग नहिँड। त्यो बहिनीहरू पनि सायद भन्ला या नभन्ला है, त्यो बहिनीहरूको भिडियो त्यही टिकटकहरू म देखाउन सक्छु है, नेक्स्ट टाइम देखाउन सक्छु। त्यो बहिनीहरूको बेइज्जत होला फेरि होइन। यस्तो पङ्गु मान्छे कि, यस्तो पङ्गु मान्छे कि केटी मान्छे देख्ने नहुने। तपाईँको हामीसँग कोही फेसबुकमा जोडिएको, टिकटकमा जोडिएको छ भने उसलाई फ्रेन्ड पठाएर नम्बर मागेर भेट्न गइहाल्ने, घुमाउन लैहाल्ने।
ए
अनि यस्तो हामीसँग कोही मान्छे बोल्न लागेको छ ऊ भने ऊ हाइज्याक गरेर उसलाई मोटिभेट गराएर मसँग घर छ, गाडी छ, मेरो बुढी पनि हो, मेरो गर्लफ्रेन्ड पनि हो भनेर केटी मान्छेलाई त जालमा पारिहाल्ने। अनि ऊ यस्तो व्यवहारको थियो कि उसले मेरो बहिनीप्रति उसले माया गरे या नगरेन त्यो मलाई थाहा छैन, तर कान्छो छोरालाई चाहिँ त्यो मान्छेले माया गर्दो रहेछ बेसमारी। कान्छो बच्चालाई चाहिँ बेसमारी माया गर्दो रहेछ, जतिखेर पनि कान्छो छोराको माया। अनि मेरो छोरालाई आएर उचाल्दो रहेछ, मेरो छोरालाई आएर खेलाउने ओर्ने। अनि मलाई त छोराको याद आयो भन्थ्यो, त्यो केही महिना अगाडि रोएर पनि बस्थ्यो। के हो के हो अब यो के हुन्छ यिनीहरूको होइन अब भनेपछि लास्टमा यस्तो घटना घटायो। त्यहाँपछि त छाँगाबाट झरे जस्तो अब यस्तो छ यो दुनियाँ छैठौँ छैठौँमा लेखेको भाग हो। तपाईँको र मेरो काल पनि कहाँ गएर लेखिया छ त्यो थाहा छैन। जन्म र मरम न यहाँ माता न झाँक्री कसैलाई थाहा छैन। तर हामीले एउटा कुरा चाहिँ कहिले भुल्नुहुन्न, आफ्नो बाचा र सत। हामी गलत गर्नुहुन्न भन्ने त्यो चाहिँ बुझ्नुपर्छ। गलत गऱ्यो भने त कानुनी कठघरामा पुगिहाल्छ, गलत नगरे के को पुग्नु? छानबिन गर्ला भोलि होइन। प्रशासन भएको के काम त? नेपालको चाहिँ विश्वको चाहिँ पहिलो सेकेन्डमा पर्छ कि थर्डमा पर्छ छानबिनमा हाम्रो नेपाल प्रहरी। त्यस्तो त्यस्तो चिज हुँदा हामीलाई त कुनै चिजमा डर छैन। हामी गल्ती गरेको भए हामी त यो संसारमा रहन्थेनौँ क्या, कसरी अनुहार देखाउने क्या। त्यही भएर बिना गल्तीमा मान्छेले होले हल्ला, हल्लाले हो गरेर मान्छेले बदनाम बनाएर या बाघलाई स्याल बनाउँछन्, स्याललाई बाघ बनाउने दुनियाँ हो। त्यही भएर त्यो डर चाहिँ लाग्छ। अरू त मलाई त्यस्तो नराम्रो कुराहरूमा, त्यस्ता कुराहरूमा मलाई केही लाग्दैन क्या। मान्छेले केही गर्ला कि केही भन्ला कि होइन। मेरो कर्मै बाटै सत्य छ त, मेरो छर्लङ्गै छ त मेरो बाटो। प्रकाश भुजेल एउटा धर्मको पहिचानमा, एउटा कर्म, एउटा यो ठाउँसम्म आइपुग्दाखेरि यति दुःख कष्ट परेर आएको मान्छे म फेरि त्यही दुःखमा झर्न जान्छु त। हिजो त्यही दुःखबाट चाहिँ बारम्बार बाँचेर आएको मान्छे म फेरि त्यही दुःखमा जानको लागि त्यस्ता कुलन्दारहरूसँग सङ्गत गर्छु त म। नराम्रो मान्छे कोही छ भने म चिन्छु, त्यस्तो मान्छेसँग सङ्गतै गर्दिनँ म। त्यो आफ्ना त्यो बाध्यता परेको थियो, आफ्ना थिए, आफ्नालाई मिलाउन खोज्दाखेरि नि सकिएन त कसको के लाग्यो।
तपाईँले धेरैचोटि मिलाउन खोज्नुभयो है,
हे कति कति अनगिन्ती छ यार, लाजे मर्दो भयो म त। हुन्छ भने भोलिपल्ट म जस्ताको तस्तै हुन्छ भने फेरि भोलिपल्ट जस्ताको तस्तै। त्यो सुध्रिने मान्छे थिएन नि क्या।
तर त्यो अन्तर्वार्ताहरू हेर्दाखेरि कति इनोसेन्ट सोझो पीडित पो रहेछ कि भन्ने चाहिँ किन देखावटी एउटा रहेछ है।
अब त्यो म त्यो अर्का कस्तो छन् के छ अब तपाईँले सोध्नु भएको थिएन, मैले सोचेको थिएन। हेर्नु न, नसोचेको कुरा भयो नि। त्यही भएर अब अर्का यो टपिक चाहिँ बन्द गरौँ, यो कुराहरूमा हामी नजाउँ। अब जे हुनु भइसकेको छ, अब बेकारमा यो घाउ बल्झाउने काम गर्नुभन्दा पनि आफ्नो काम गरौँ। म त नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा अध्यक्षको हैसियतले आफ्नो दुःख कष्ट होइन जे जस्तो छ गरिरहेको छु। अब कसैले के भन्ला कसैले के भन्ला मलाई मतलब छैन। आफ्नो कर्म सत्य हुनुपर्छ। कर्म जहिले पनि बलियो हुन्छ। यदि मर्नै लेखिएको छ भने मार्नै लेखेको छ मारुन् होइन, मारुन् होइन, हामीलाई मारुन्, बरु मर्न तयार छौँ, एक दिन त मर्नै पर्छ। गलत गरेको छैन, यदि मार्न कसैलाई कुट्न मन छ भने कुट, तर भोलि तिमीहरूलाई नै कानुनले त छोड्दैन, कटघरामा पुऱ्याएरै छाड्छ।
होइन। प्रकाश भुजेल एक्लो छ, यसलाई जे बोले नि हुन्छ, जे गरे नि हुन्छ भन्ने सोच विचार छ भने त्यस्ता मान्छेहरूलाई समय आउँछ बिस्तारै मैबाट र मैसँग सहयोग माग्न आउने दिन परात्माले मिलाइदिन्छन्।
त यति यति धेरै सहयोग मनको मैले अघि पनि भने र पनि यो केसमा त तपाईँलाई पनि जोडियो क्या त्यो कमेन्टहरूमा। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो प्रकाश भुजेलको नि हात छ दुनियाँ, तपाईँले त आफ्नो बहिनी मान्नुभएको र आफै पनि भावुक बन्नुहुन्छ यो कुराहरू सम्झिँदाखेरि, र पनि यस्ता कुराहरू धेरै आए नि, तपाईँका गिरोहहरू नि हुन् पछाडि लाग्ने?
मलाई पछाडि पार्नको लागि एउटा धर्मका म भनिहाल्छु, केही विदेशी धर्महरू प्रकाश भुजेललाई सकाउनको लागि उनीहरूको एउटा झुन्ड छ फेक आइडीहरूको,
ए
र त्यो जति मलाई नराम्रो कमेन्ट गरेर तपाईँहरूको त्यो सामाजिक सञ्जालमा बोलिरहेका छन् नि, ती मान्छेहरू अत्याधिक नेपालमा छैनन्, सबै विदेशमा छन्। मैले साइबर ब्युरोमा गएर कतिलाई हाल्नु निवेदन वाक्कै भएर छोडिदिएको, म त अब सक्दिनँ भनेर हारेँ। सबै विदेशतिर छन्, कोही खाडी मुलुकमा छन्, कोही दुबईमा छन्, कोही साउदीमा छन्, कोही मलेसियामा छन्। त्यस्ता यति हाली यति हाली सबै विदेशमा छन् यिनीहरू।
ए साइबर ब्युरोमा निवेदन पनि हाल्नुभयो?
यिनीहरू मनगढन्ती कुरा गर्ने। अब यहाँनिर अहिले एकछिन यहाँ सुदन गुरुङको आयो त्यसलाई गाली गर्न थाल्छन्, रविको आयो त्यसलाई गाली गर्न थाल्छन्। यहाँ उनीहरू भाइरल बनाइदिने क्या, एउटा टिमै यस्तो छन् कि बदनाम र भाइरल। अनि उनीहरूको अझ अहिले टिकटकतिर बसेर हेर्नुपर्छ। अब नेपालको प्रधानमन्त्री को बन्छ भन्ने उनीहरूलाई पहिल्यै थाहा हुन्छ, नेपालमा राष्ट्रपति को बन्छ भन्ने पहिल्यै थाहा हुन्छ, गृहमन्त्री को बन्छ भन्ने पहिल्यै थाहा हुन्छ। यिनीहरू मनगढन्ती कुरा गरेर मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गरेर अझ केसम्म भन्छन्, तिमीहरूले त भिडियो भिसी गरे भिडियो के हो यो सामाजिक सञ्जालमा भिसी भन्ने एउटा रहेछ, त्यो गरेको भिडियो छ हामीसँग भनेर मान्छेलाई ब्ल्याकमेलिङ गर्ने, मान्छेको फोटोलाई चरित्र हत्या गर्ने, जोड दिने, बिहे गर्ने। बाबा यो एआई आएकोदेखिबाट अब त यो जमाना एआईले खान्छ भने जे भने त्यही भयो।
ओके, अघि यो सन्दर्भमा करिब करिब अन्तिम अन्तिममै छौँ हामी, धेरै समय लिन्नौँ। एउटा प्रश्न गर्नुपर्छ होला, जस्तो यो केसमा चाहिँ अरू तिनजना पनि संलग्न भएका छन्, जोडिएका छन् भन्ने हुन्छ, गुरुले कतिको थाहा पाउनु भएको छ अथवा के रहेछ कुरा, अरू तिनजना पनि जोडिएर चाहिँ यो हत्या प्रकरणमा अगाडि बढिएको भन्ने कुरा चाहिँ के रहेछ?
अहिले अनुसन्धान गरिरहेको छ। अनुसन्धानको पाठमा हामीले प्रहरीलाई सघाउनुपर्छ। हामीले अनुसन्धान गरिरहेका मान्छेहरूलाई फलाना त्यस्तो यस्तो भनेर भोलि भन्दै गर्दामा भोलि उनीहरू चाहिँ न्याय पाउनुभयो भने होइन, ल त्यो तिनजनामा चाहिँ अब कोही गल्ती गरेका छैनन् भने अहिले तिनैजनाले गल्ती गरेको छ भनेर मैले भनिदिउँला। भोलिको दिनमा चाहिँ न्यायालय छन्, त्यहाँ न्यायालयको ढोकाहरू उनीहरूको लागि बनेका हुन्। अब भोलि के गर्छ न्यायालयले छानबिन गरेर त्यो अहिले मैले यस्तो छन् त्यस्तो छन् उनीहरूसँग यस्तो मिलेका छन् भनेर त्यो नचाहिँदै मनगढन्ती कुरा गरेर समाज भड्काउने काम गर्नुहुन्न जस्तो मलाई लाग्छ।
ओके, परिवेश अलिकति चेन्ज देखेँ मैले आज गुरु, किन यो तपाईँको कपडामा सधैँभरि हामी अलिकति तान्त्रिक गुरुको भेषमा देख्छौँ भने आज अलिकति फरक छ नि।
समय र परिस्थितिले बदल्न सिकाउँदो रहेछ। चोटमाथिको चोटले सिक्दैछु। फलाम जब फलामलाई सुनारले घनले हानेर ठोक्छ, ठोक्दा ठोक्दा ऊ अलिक बलियो र दह्रो हुन्छ भने जस्तै म पनि यो समाजले राम्रो गर्दा पनि नराम्रो देखेको पात्रोमा परेको हुनाले यो समाजलाई जति सम्झाए बुझाए पनि नहुँदो रहेछ होइन। आफ्नो कर्म र कामपट्टि ध्यान दिने, अब यो अनावश्यक कुराहरू नगर्ने, अनावश्यक साथी भाइ इष्ट मित्र आफ्नो ठाउँमा छ, तर पहिलाको जस्तो प्रकाश भुजेल जसले बोलाउँदा जसले आइज भन्दा आइज, बस भन्दा बस, उठ भन्दा उठ बस्ने चाहिँ म अब गर्दिनँ। अब मेरो नृत्य कर्म र मेरो आफ्नो ध्यान मेरो आफ्नै दुनियाँमा हुन्छु। म कसैको मतलब पनि राख्दिनँ र कसैले मेरो मतलब राख्छ भने त्यसलाई म बाल पनि दिन्न। म आफ्नो आफ्नो तरिकाले हिँड्न चाहन्छु। अब सोच विचार बदलेको छु मैले। यो घटना बारम्बारको घटनाले केही कुरा सिकाएको छ। ट्र्याक फरक गर्न पर्ने छ, म हिँडेको बाटो फरक गर्नु छ, म बोल्ने कुराहरूमा विचार गर्नुपर्ने छ, सोच्नुपर्ने कुराहरूमा धेरै म सुध्रिन पर्ने छ। म आफैले आफैलाई नै म सस्तो लोकप्रिय भए जस्तो लाग्यो क्या, सस्तो क्या, जसले जे भन्दै नि भयो, जसले जे गर्दै नि भयो, मैले पनि जे भन्दै नि भयो, त्यो भएको कारणले गर्दाखेरि मूल्याङ्कन एउटा हिरालाई किरा बनाउन खोजिरहेका छन् र म हिरालाई किरा बनायो होला, किरालाई हिरा बनायो होला, यो समाजले आफ्नो ठाउँमा छ। तर अब पहिलाको जसरी प्रकाश भुजेलले त्यो सोच र विचार फरक गरेर हिँडिसकेको छ। अब
ओके, तपाईँ आफैमा समाज सेवी होइन, अरूको दुःख देख्न नसक्ने, कसरी हुन्छ अरूलाई खुसी, अरूको अनुहारमा खुसी ल्याउँ भनेरै लागि परिरहनु भएको मान्छेलाई नि बारम्बार यो प्रविधि आउँदो रहेछ है।
एकदमै
तपाईँलाई नि दोष आउने, तपाईँलाई नि प्रकाश भुजेलको कारणले भनेर जोडिने धेरै मान्छेहरू पछाडि परे है यो पछिल्लो समयमा चाहिँ।
त्यो म अचम्मै लाग्छ। अब म त सके, मलाई त केसम्म बनाइसक्यो भने प्रकाश भुजेललाई त समाएर पनि लैसक्यो, जेलभित्र छ भन्ने बनाइदिएका छन् होइन। प्रकाश भुजेल चाहिँ अब भनौँ न यो समाजको एक काम नलाग्ने पात्र भन्ने बनाइसकेको छन्। कोही राम राम भन्छन्, कोही कठैबर भन्छन्, कोही मरे हुन्थ्यो भन्ने हजारौँ देखेँ मैले, लाखौँमा। मलाई एउटा विश्वास चाहिँ छ, मेरो सत्कर्मले, मेरो कर्मले मलाई 1 करोडले गाली गरे पनि मलाई 1 करोड 5 हजारले माया गरे, 5 हजारले माया गरोस् क्या, त्यहाँ बढी अलिकति होस्। मलाई 1000मा मलाई 200-300 जनाले मलाई गाली गरेर केही फरक पर्दैन, मलाई 800 जनाले माया गरोस्, त्यो मलाई छुट्टै एउटा जोस जाँगर र ऊर्जा छुट्टै हो। तान्त्रिक साधनाबाट मैले गर्ने ज्ञान र मैले जानेको, मैले बुझेको र नबुझेका मेरा गुरु महाराजहरूज्यूबाट म सिक्नेछु। मेरो धर्म, मेरो संस्कार, मेरो रीतिरिवाजप्रति कसैले आँच पुर्याउने र कुम्ला उठाउने काम गर्छ भने व्यक्तिगत मलाई उठायोस्, मलाई कुनै पनि प्रब्लम, मलाई कुनै पनि मतलब भएन। तर व्यक्तिगत समग्र देशको लागि, समग्र धर्मको लागि कसैले आवाज उठाएर गलत हो भन्छ भने त्यसमा मेरो प्राण गयोस्, म छोड्नेवाला छैन।
पक्कै पनि गलत नगर्दा पनि कहिलेकाहीँ गलत भइँदो रहेछ समाजको लागि नै, एक्लै लड्न कतिको गाह्रो हुँदो रहेछ।
एकदमै एक्लै लड्नलाई मेरो साथमा मलाई लाग्छ कि मेरो आफ्नै पनि दुश्मन जस्तो लाग्न थालिसकेको छ। म त एक्लै छु। म मेरो सन्तानमा मलाई माया गर्ने भने मेरी आमा जस्तो लाग्छ मलाई। मेरो आमा बाहेक यो संसारमा मलाई माया गर्ने अरू कोही छैन। किन छैन भन्दाखेरि म अलिकति घमण्ड पनि प्रविधिको छु। म कसैले गलत गरेको म देख्न सक्दिनँ, चाहे मेरो बाउआमाले किन गलत नगरोस्। गलत गरेर गलत वेमा हिँडेको मान्छे र गलत सोच विचार बोकेर हिँडेको मान्छे म राख्दै राख्दिनँ। यो कुरामा म सुधार्न खोज्छु, त्यो सुध्रिन नसुध्रिने त्यो उसको मनको कुरा हो। तर म जति सक्दो मान्छेलाई सुधार्न खोज्छु। सुध्र, केही बन, अरूलाई माग्नुभन्दा तिमी माग्ने बनाऊ, बरु तिमीलाई माग्न आउने बनाऊ, म पनि मागौँला, तर तिमी मान्छे बन है भनेर म सिकाउँछु। तर यो कलियुग रहेछ। कलियुगमा सत्य कर्म र धर्मले, सत्य वचनले र सत्य भावना र सत्य निष्पक्ष मनले कसैलाई पनि माया गर्नुको परिणाम गरुड पुराणमा लेखिएको छ, भागवत गीतामा लेखिएको छ। र हामीले यो धर्म जसले बेसी गर्छ त्यसको बदनाम हुनेछ। हिजो राम वनवास जान पर्यो, कृष्ण वनवास जान पर्यो, भगवानलाई त यहाँ सत्ययुगदेखिबाट चाहिँ कलियुगसम्म लखाटिएको छ भने यो सत्ययुग, कलियुग, यो द्वापर युग, त्रेतायुग होइन, यो कलियुगमा यस्तो यस्तो मान्छे छन् कि अरूको बुइ चढेर ठुलो मान्छे बन्न खोज्ने, अरूलाई सिद्धाएर आफू ठुलो मान्छे बन्न खोज्ने, तर अरूलाई सकाएर म ठुलो मान्छे बन्छु भन्ने सोच र विचार त्यो गर्दैछन् भने त्यो गलत हो। भोलि ऊ पनि सकिन पर्छ, उसले बनाएको त्यो साम्राज्य सब ढल्नेछ, उसले ल्याएका ती इष्टमित्रले भोलि उसलाई सकाउनेछन्। जसले अरूलाई दिमाग घुमाएर उपटी पार्छ त्यो मान्छेले भोलि उसलाई मलाई जस्तै दुःख दिने मान्छेले उसलाई दुःख नदेला भन्ने सोच्ने पर्ने छैन। एकदम यहाँ सत्य छ, यहाँ देख्नलाई बुझाइ मात्र अलिकति फरक पर्छ, तर सोच विचार यसो गर्नुहोस्, तपाईँले टोक्ने सर्पलाई मलाई पनि टोक्छ, मलाई टोक्ने सर्पले तपाईँलाई टोक्छ, मलाई भन्ने मान्छेले तपाईँलाई भन्छ, तपाईँलाई भन्ने मान्छेले मलाई पनि गाली गर्छ। यो यसरी नै चलेको छ सृष्टि। सृष्टिकर्ताले बनाएका यो सबै नीति र नियम हुन्। हामी त के हो र, हामी त मान्छे हौँ। हामीलाई गाली गरेर के हो, सामाजिक सञ्जालमा तँलाई चोर, फटा, ढुङ्गी, त लुटेरा भनेर मलाई केही हुँदैन। तातो पानीले घर डढ्दैन भनेर मान्छे मर्दैन। यहाँ त पुत्ला बढी जलायो भने प्रधानमन्त्री बन्न पाइँदो रहेछ, पुत्ला चाहिँ जलाउनु परिरहेछ। यहाँ त केपी ओलीको पुत्ला जलाए 5-7 चोटि बने, प्रचण्डको पुत्ला जलाए 6-7 चोटि बनिहाले, शेरबहादुर देउवाको बने 3-4-5 चोटि बनिहाले प्रधानमन्त्री। अब सुदन गुरुङको बनाउलान्, बालेनका बनाउलान्, रवि लामिछानेको बनाउलान्, उनीहरू प्रधानमन्त्री भइहाल्छ नै। अब प्रकाश भुजेलको पनि जलाउँछौँ भने म पनि हुन्छु, कसले टाउको फुटेर हुँदैन, कसैले मलाई टाउको ठोकेर मरेर हुँदैन, कसैले मलाई बेसमारी गाली गरेर हुँदैन। सामाजिक सञ्जालमा विश्वव्यापीले चिनिहाले, यो भुजेल झाँक्री हो भनेर सबैलाई थाहा छँदैछ। यो काम यसले ढ्याङ्ग्रो ठोटाउँछ, यसले मानव सेवा गर्छ, यसले दिनदुखीलाई सहयोग गर्छ भनी सबैलाई थाहा छ। थाहा भए पनि तपाईँलाई कतै देखेको हो भन्दाखेरि चाहिँ एकैचोटि बाघे झापड हान्न मन लाग्छ मलाई होइन। देखेर क्या बुझ पेल्छन् यहाँ मान्छेले। सामाजिक सञ्जालमा प्रकाश भुजेल हो भनेर चिन्छन् पनि, बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढाले सबैले चिन्छ। अनि तपाईँ प्रकाश भुजेल हो भन्दाखेरि त मेरो बा पृथ्वी घुमेर आउँछ मलाई। यो जाना जानी बुझ पेलाउने संसार हो। यहाँ कसरी हुन्छ मान्छेलाई तल झारौँ, सिद्धौँ, जल्दी खाउँ, तातै खाउँ, जल्दी मरौँ भन्ने सोच विचार गरेका मान्छेहरू हामी त्यो कुकर्मको बाटोतिर कहिले पनि जान्नौँ। कुकर्मको बाटोमा गएको दिनमा यो संसारमा हामी रहनुहुन्न। मैले कुकर्मको बाटो रोजेँ, मैले मबाट कसैलाई चाहिँ घात भयो, मबाट कसैलाई चाहिँ नराम्रो भयो भने हामीले यो संसार पनि छोड्नलाई पर्छ क्या होइन।
पक्कै पनि
नराम्रो काम कार्यमा जानुहुन्न भनेको
त्यही त। अब अहिले सामाजिक सञ्जालमा अत्याधिक तपाईँको एउटा अन्तर्वार्ताको एउटा क्लिप निकै नै भाइरल भइरहेको छ होइन, 2 लाखको चस्मा
हो।
त्यो टपिक एउटा अन्तर्वार्तामा दिनुभएको टपिकले अहिले त्यो पोजिटिभ पनि कमेन्ट आएको छ, नेगेटिभ पनि, यो कति कुरा यहाँ गएर पनि हावा कुरा गर्यो भन्ने भएको छ। त्यो यथार्थ हो कि होइन, सत्य कतिको छ त्यसमा?
त्यो यसो गरौँ, गुगलहरू छँदैछ अहिले होइन। अब त्यसको लगभग 1-1.5 लाख रुपियाँभन्दा माथितिर चाहिँ पर्छ, 2 लाख चाहिँ पर्न जान्छ। त्यसको कस्टम भनेको चाहिँ चार्ज क्या, ल्याएको चार्जहरू लाग्छ होइन। अब त्यो भ्याट जोड्दा त लागि नै हाल्छ, 2.5 भन्दा माथि लाग्छ।
ए
यिनीहरूलाई चाहिँ के हुन्छ भने त्यो गुगलमा सर्च गर्छ, सर्च गरे जति पैसा मात्र उनीहरूले हिसाब गर्छ। त्यो 13% भ्याट जोड न, त्यहाँ 13% भ्याट जोड, त्यहाँ कस्टम जोड, अनि निक्लिएन भने अनि प्रकाश भुजेललाई भनन्। यी सबै पङ्गुहरू रहेछन् क्या। मलाई त केसम्म भन्यो भने 1,60,000को चस्मा लाएर 2 लाख 2.5 लाखको भन्छ। त्यहाँ 13% भ्याट जोड 1,60,000मा, अनि त्यहाँपछि कस्टम जोड, अनि निक्लिन्छ कि निक्लिँदैन?
1,60,000 भनेको त महँगै त हो नि।
1,60,000 त्यो भ्याट जोड्न परेन, त्यो त विदेशको हिसाब हो त, डलरको हिसाब हो नि। नेपालमा त ल्याउँदाखेरि त तिर्न पर्ला नि, बाटोमा पैसा परेन। त्यो सोध्दैनन् क्या नेपाली जनता। के छन् भने यो मोबाइल किनेँ मैले, सामसुङ मोबाइल किनेँ, यो त विदेशमा त 1,70,000मा आउला होइन, अब यहाँको पऱ्यो त 2.40। अनि कसरी पऱ्यो भने तिनीहरूलाई थाहा नै छैन क्या। यहाँ चाहिँ नेपाल सरकारले चाहिँ पैसा लिँदैन भने यिनीहरूलाई चाहिँ के लाग्छ भने मान्छेलाई उल्लु बनाउनको लागि अझ स्क्रिनसट गरेर अझ तेरो चस्माको भाउ यति हो भनेर देखाउँछ क्या। मलाई लाज लाग्छ मलाई नेपालमा जिन्दगीमा देखा भएको तिनीहरूले लगाएको भएको लगाइहेर न अनि थाहा हुन्छ त होइन। गिफ्ट आएको चिज मैले त लगाइदिन्छु, दुईवटा छ मसँग, कसैलाई लाउन मन छ यदि भाडामा लगेर यसो देखाउन मन छ भने आऊ, म त दिन्छु, भाडामा लगेर देखाऊ, भाडामा दिन्छु, दिनको 5,000को दरले दिन्छु।
भाडामा दिने हो।
कतिजना लान्छु, 2 दिन एक दिन लाउने लिएर आउने, फेरि एक दिन लाउने लिएर आउने। त्यस्तालाई त्यस्तै वचन ठोक्नुपर्छ क्या। यहाँ सोझो बनेर कामै छैन, दुनियाँ भयो।
ओके, अन्तिममा एउटा प्रश्न मात्र राख्छु। अन्तिममा त्यो अन्तर्वार्ता आइसकेपछि घरमा नेगेटिभ पोजिटिभ कमेन्टहरू कति भाउसँग कतिको रिस राग भयो?
मेरो बुढीले मलाई गाली गरी, त्यो त गर्लफ्रेन्डले ल्याइदिएर छ होइन, अनि त्यहीसँग जा भनेर मेरो बुढीले ल्याङ ल्याङ गरिरहेको थियो।
ए हो, ए हो। अनि तपाईँले उहाँलाई पनि भन्नुभएको थिएन आफ्नै?
भनेको थिइनँ मैले त, केलाई भन्नु, बुढीलाई पनि भन्छ त, बुढीलाई आफ्नो प्राइभेट कुरा बुढीलाई भन्दै हिँड्छ नि त, त्यो नचाहेको कुरा त गर्नु हुँदैन। दह्रो झगडा पऱ्यो जे होस् है।
ए हो, कुटाकुटी भयो,
होइन मैले हात कहिले हाल्दिनँ म, भना भन्नुहुन्छ म त छोरी मान्छेलाई हात हाल्न त पहिला पहिला बिहे गर्दाखेरि चाहिँ अलिअलि पिटपाट गर्थेँ म, अति भयो भने।
भनाभन भयो,
अनि पछि पछि भएपछि बुढी कुट्नु हुन्न भन्ने सोच विचार आयो क्या।
सुध्रिनु भएको छ।
होइन सुध्रिनु भन्दा नि छोरी मान्छेलाई हात हाल्नु भने चाहिँ नामर्दले हात हाल्छ भन्ने सोच आयो।
कस्तो राम्रो।
अनि म जस्तो मान्छेले चाहिँ छोरी मान्छेलाई पिट्ने कुट्ने गाली गर्नु भनेको चाहिँ एकदम यो गैबार कुरा हो, यसलाई चाहिँ गर्नुहुन्न, छोरी मान्छेलाई चाहिँ अबदेखि छुनुहुन्न भन्ने मलाई सोच आएर अहिले मैले कुनै छोरी मान्छेलाई पनि छुँदिनँ।
तपाईँ त बनाउने मान्छे, बिगार्ने त कुरै भएन।
अब त छोरी मान्छेलाई हात हाल्नु भनेको त जगत जननी आमालाई हात हाल्नु, मेरै आमालाई हात हाल्नु जस्तो। छोरी मान्छे भने एउटा आमा, धरती धानेर बस्ने धरती हुन्, ती धरती मातालाई जहिले पनि सम्मान गर्छु म चाहिँ।